नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडियाको अफिसियल युट्युब च्यानल। तपाईहरुको माझमा दिनौजसो दैनिक अनलाइन क्लासेसलाई निरन्तरता दिने क्रममा आज पनि ब्याङ्क तथा वित्तीय संस्था तयारी गर्दै गर्नुभएका साथीहरूलाई केही मात्रामा भए पनि सहयोग होस् भन्ने उद्देश्यका साथ मैले तपाईहरुको माझमा बजेट भन्ने टपिक्स इम्पोर्टेन्ट र एकदम सर्ट टपिक्स र सरल ल्याङ्ग्वेजमा तपाईहरुको माझमा लिएर उपस्थित म भइसकेको छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानलको बारेमा के पनि हजुरलाई थाहा छैन भने हाम्रो च्यानलको बारेमा जानकारी गराउन चाहे। हाम्रो च्यानलबाट दिनौजसो दैनिक अनलाइन क्लासेस सम्बन्धी भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ र विभिन्न खालका नलेजेबल कुराहरू, त्यसै गरी कसरी सक्सेस बन्ने लाइफमा सक्सेस टिप्सहरू लगायत विविध खालका नलेजेबल कुराहरू यस च्यानलबाट प्रोभाइड गर्ने जमर्को गरिरहेको छु। सो सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँले चाहिँ तपाईँलाई मार्गनिर्देशन हाम्रो यस च्यानलले गर्नेछ भन्ने आशाका साथ सब्सक्राइब गरेर हामीसँग जोडिने सम्पूर्ण हाम्रा साथीहरू, हाम्रा सदस्यहरूलाई आभार प्रकट गर्न चाहन्छु धेरै धेरै। र तपाईँले कमेन्ट गर्दै गर्नुहोला। तपाईँकै सुझाव, सल्लाह अनि प्रतिक्रियाको आधारमा मैले आगामी दिनका भिडियोहरू गराउनेछु भन्न चाहेँ। र आजको विषयवस्तुतिर सुरु गर्न चाहेँ ढिला नगरी। आजको विषयवस्तु छ डेफिनेसन अफ बजेट। बजेट भनेको के हो, यसका विशेषतासम्म आजको क्लासमा पढ्नेछौँ र यसका इम्पोर्टेन्टहरू र यसका अब्जेक्टिभहरू आउँदो दिनको क्लासमा मैले तपाईँलाई अपलोड गर्ने नै छु। र आउनुहोस्, बजेट भन्दा बित्तिकै जनरली हामीले चाहिँ सरकारले प्रोभाइड गरेको एउटा रकम जुन केही कुरालाई चाहिँ जस्तै विभिन्न सङ्घ संस्था, विभिन्न बाटोघाटो, विकास निर्माणका कार्यहरूदेखि लगायत विभिन्न खालका चाहिँ विशेष उद्देश्य बोकेका ती त्यस्ता कामहरूका लागि सरकारले छुट्याउने रकमलाई नै हामी जनरली साधारण ल्याङ्ग्वेजमा बजेट भनेर बुझ्दछौँ। र आजको क्लासमा हामी बजेट के हो यसको बारेमा चर्चा गर्नेछौँ। र मैले यहाँनिर बुदागत रूपमा पनि तपाईँलाई मेटेरियलहरू प्रोभाइड गरेको छु, बुदागत रूपमा लिएर आएको छु। तपाईँले चाहिँ पढ्नुहोला र चाहिँ सब्सक्राइब गर्नुहोला र मैले अपलोड गरेका यी मेटेरियलहरू तपाईँले स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ र तपाईँले भिडियोलाई स्टप गरी स्क्रिनसट गर्ने अथवा स्टप गरेर चाहिँ तपाईँले कपीमा लेखेर पनि यी मेटेरियलहरू पढ्न सक्नुहुनेछ। र आउनुहोस्, बजेटको बारेमा थप जानकारी हासिल गरौँ। सरकारको एक वर्षको आयव्ययको अनुमानित विवरण बजेट हो। त्यसै गरी अर्को पोइन्टमा छ, बजेट भनेको सरकारले कुनै एक निश्चित समयावधि, सामान्यतया साधारणतया एक वर्षको अनुमानित अाम्दानी र खर्चको विवरण तथा कार्यक्रमको दस्तावेज हो जसलाई ब्यबस्थापिकाको स्वीकृति दिएको हुन्छ भनेर भन्यो। त्यसपछि अर्को पोइन्टमा छ, बजेट अर्थतन्त्रको रक्तसञ्चार हो। अर्थतन्त्रको रक्तसञ्चार पनि बजेट हो रे। त्यसै गरी बजेटले अर्थतन्त्रको दिशा र गति निर्धारण गरेको हुन्छ भनेर चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी बजेटलाई सरकारका बितिय योजना, फाइनेन्सियल प्लान तथा अन्य वित्तीय व्यवस्थापनको रूपमा पनि लिइन्छ। बजेट भनेको चाहिँ सरकारका वित्तीय योजनाहरू तथा अन्य वित्तीय व्यवस्थापनको रूपमा पनि बजेटलाई लिइने भयो। त्यसै गरी अर्को पोइन्टमा छ, बजेट विगतको आर्थिक अवस्थाको अभिलेख, चालू आर्थिक वर्षको आर्थिक स्थितिको चित्रण र अागामि अार्थिक वर्षको योजनाको प्रक्षेपण हो भनेर चाहिँ उल्लेख गरिएको छ। र त्यसै गरी अर्को पोइन्टमा पनि उल्लेख गरिएको छ, बजेट त्यस्तो आर्थिक प्रतिवेदन हो जसमा सरकारले अागामि अार्थिक वर्षको राजस्व र व्ययको सम्बन्धमा सम्पूर्ण अनुमानहरू उल्लेख गरिएको हुन्छ। यो डेफिनेसन भारतीय संविधानमा चाहिँ बजेटको डेफिनेसन उल्लेख गरिएको छ भारतीय संविधानमा है। यो कुरा पनि उल्लेख गर्नुभयो भने तपाईँको चाहिँ प्रभावकारी एन्सर बन्नेछ, इफेक्टिभ एन्सर बन्नेछ। तब हामीहरूले के कुरा बुझ्न पर्दछ भन्दाखेरि यसरी लोकसेवाको आयोगको इक्जाममा त जानेर लेख्नेहरू पनि धेरै हुनुहुन्छ, धेरैजनासँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। तर त्यतिमध्ये पनि कसको उत्तर अलि भन्छ नि इफेक्टिभ भयो, कसले अलि धेरै नै उल्लेख गर्यो, त्यसैको मार्क्स चाहिँ 1-2 नम्बर भए पनि बढी हुने हो। र 1-2 नम्बरले हामीले जागिर खाने र 1-2 नम्बरले हामीले चाहिँ वैकल्पिकमा पर्ने पनि 1-2 नम्बरले नै हो, 0.5 ले नै हो। सो एकदमै तपाईँले चाहिँ धेरै सबैभन्दा धेरैभन्दा धेरै र धेरै विशिष्ट व्यक्तित्वहरूको तपाईँले डेफिनेसन भनेर लेख्नुभयो भने मार्क्स तान्न सजिलो हुनेछ है। यो कुरा बुझ्नुहोला। र चाहिँ तपाईँले अर्को पोइन्ट पढौँ। बजेट आगामी आर्थिक वर्षको वित्तीय योजना हो जसमा राजस्व र व्ययको अनुमान समावेश हुन्छ भनेर चाहिँ प्रो मुनरोले भन्नुभएको रहेछ। एकदम विशिष्ट व्यक्तित्वहरूको डेफिनेसन पनि मैले यहाँ उल्लेख गरेको छु। त्यसै गरी बजेट निश्चित समयावधिको वित्तीय व्यवस्थापन हो जसलाई व्यवस्थापिक स्वीकृतिको जरुरत हुन्छ भनेर वेस्टवलले भन्नुभएको रहेछ। यी डेफिनेसनहरू तपाईँले पढ्नुहोला। र माथि उल्लेखित परिभाषाको सारतत्व हेर्दा अब निष्कर्षमा बजेट भनेको के हो त्यो पढ्छौँ। बजेट एक आर्थिक वर्षको आय व्ययको अनुमानित विवरण हो जसमा व्ययलाई आयसँग तुलना कम्पेयर गरिन्छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। तपाईँले बुझ्नुभयो पक्कै पनि बजेट भनेको र यो बुझ्नुभयो। त्यसै गरी बजेटका विशेषताहरू के त भन्ने विषयमा चर्चा गर्दछौँ। बजेटका विशेषताहरू के के छन् त, कस्तो प्रकृतिको हुन्छ बजेट भनेर चाहिँ अब चाहिँ पढ्छौँ। फर्स्टमा छ बजेटको विशेषतामा बजेट एक निश्चित अवधिको लागि बनाइएको हुन्छ, जनरली 1 इयरको लागि बनाइएको हुन्छ है। त्यसै गरी निश्चित अवधिको आय व्ययको विस्तृत जानकारी दिन्छ बजेटले। त्यसै गरी नेक्स्ट पोइन्ट छ बजेट आर्थिक, सामाजिक तथा राजनैतिक दस्तावेज हो। त्यसै गरी अर्को पोइन्ट छ सरकारको वित्तीय नीतिको रूपरेखा हो। त्यसै गरी अर्को पोइन्ट छ सरकार र जनताबीचको दोहोरो योगदानको दृष्टिकोण र धारणा हो। त्यसै गरी सरकारी साधन स्रोतको समाज कल्याणका निमित्त विवरण गर्ने दृष्टिकोण यसमा हुन्छ है। त्यसै गरी यो आर्थिक प्रशासनको पथ प्रदर्शक हो, यो नीति कार्यान्वयनको संयन्त्र हो भनेर चाहिँ उल्लेख गरिएको छ। र अन्तिममा फाइनल्ली पोइन्टमा चाहिँ यो सरकारको वार्षिक योजना हो भनेर चाहिँ यसका विशेषताहरूलाई अन्त्य गरिएको छ। र तपाईँलाई एकदम इफेक्टिभ छ यी कुराहरू, तपाईँले लेख्न पनि सक्नुहुन्छ, भिडियोलाई स्टप गरेर लेख्न सक्नुहुन्छ, स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ र बजेटको बारेमा चाहिँ अझै थप नयाँ नयाँ कुराहरू रिसर्च गरेर पढ्न सक्नुहुन्छ, रिफरेन्स बुकहरू सङ्कलन गरेर पढ्न सक्नुहुन्छ र चाहिँ धेरै कुराहरू चाहिँ यसरी पढ्नुभयो भने तपाईँको एन्सर लेख्दाखेरि एकदमै क्वालिफाइड एन्सर बन्नेछ, एकदमै इफेक्टिभ एन्सर बन्नेछ र तपाईँलाई सहज हुनेछ। हवस् त, आजको लागि यति नै। आगामी दिनको क्लासमा चाहिँ बजेटका इम्पोर्टेन्ट र बजेटका अब्जेक्टिभहरू लिएर उपस्थित हुनेछु आउँदो दिनको क्लासमा, भोलिको क्लासमा भन्न चाहेँ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइब गरेर जोडिनुहोला, मलाई हौसला दिनुहोला। तपाईँको साथ, तपाईँको समर्थन, तपाईँको माया, तपाईँको स्नेह पाउन एकदमै जरुरी छ मलाई। एकदमै धेरै मन छ, तपाईँको धेरैजनाको मन जित्न मन छ। सो मलाई चाहिँ तपाईँले कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले मजाले भन्न सक्नुहुन्छ, राम्रो लागेको खण्डमा राम्रो हो, नराम्रो खण्डमा यसरी सुधार गरेर अगाडि बढेको भए उत्तम हुन्थ्यो है भनेर चाहिँ तपाईँको इम्पोर्टेन्ट कमेन्टको सदैव अपेक्षा गर्नेछु भन्दै आजको क्लासबाट म उज्लिन्छु। नमस्ते।